नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन संवादमा हामी नेपाली गीत सङ्गीतका बारेमा कुराकानी गर्नेछौँ। पछिल्लो समयमा नेपाली गीत सङ्गीत कुन पाटोमा बगिरहेको छ त? नेपाली गीत सङ्गीतमा अब यो नेपाली साङ्गीतिक क्षेत्रलाई अझ उचाइमा जानका लागि, लैजानका लागि के कस्ता प्रयास गरिनुपर्छ, के छ त समग्र स्थिति, यी कुराहरूमा आज हामी केन्द्रित रहनेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि नेपाली साङ्गीतिक क्षेत्रका एउटा यस्ता अब्बल सङ्गीतकार हामीले निम्ति आएका छौँ, जसले अहिलेसम्म 6000 भन्दा बढी गीतहरू एरेन्ज गरिसक्नु भएको छ र 1500 भन्दा बढी गीतमा चाहिँ सङ्गीत पनि भरिसक्नु भएको छ। र आज हामीले निम्ति आएका छौँ सङ्गीतकार बीबी अनुरागीज्यूलाई। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
नेपाली साङ्गीतिक क्षेत्रमा एकदमै श्रद्धाका साथ होइन, एकदमै ट्यालेन्टका रूपमा लिने बीबी अनुरागी सङ्गीतकार आज हाम्रो सामु हुनुहुन्छ।
हजुर, धन्यवाद।
पक्कै पनि यो एउटा सौभाग्य पनि मानेको छु म आफैले पनि। यहाँसँग अन्तर्वार्ता गर्ने मलाई आफूलाई स्वयंलाई पनि धेरै इच्छा थियो। अब सुरुमा त यहाँलाई अलिकति ढिलाइ भए पनि विजयादशमीको धेरै धेरै शुभकामना।
हजुर हजुर, मेरो तर्फबाट पनि
कस्तो भयो यहाँको दसैँ, के कसरी मनाउनु भयो?
दसैँ एकदमै रमाइलो भयो। यसपालिको दसैँ मेरो काठमाडौँमै भयो।
हजुर
विविध कारणवश म गाउँमा जन्म ठाउँमा जान सकिनँ। काठमाडौँमै भए पनि लगभग लगभग परिवारका चाहिँ आधा उधी सदस्य जति काठमाडौँमै भएको, आधा जति गाउँमा भएको हुनाले यता पनि चाहिँ रमाइलै भयो भन्दा हुन्छ।
हजुर।
हजुर
अब यहाँको जन्म बागलुङमा भएको, प्रजातन्त्र दिवसको दिन यहाँको जन्म भएको।
हजुर, बागलुङ। हजुर हजुर।
हजुर, कस्तो थियो यहाँको अलिकति बाल्यकालको पहिलाको पृष्ठभूमितर्फ फर्किँदाखेरि?
बाल्यकालतिर फर्किनु पर्दा अब एउटा चाहिँ गाउँमा भनौँ न गाउँको सामान्य परिवारमा चाहिँ जन्मिसकेपछि गाउँमा हुने विभिन्न गाउँले परिवेशको जीवन मैले निर्वाह गरेँ भनौँ न। अब खेतीपाती यताउति होइन, अब गाई बस्तु बाख्रा कुखुरा होइन, अनि दिउँसोको पढाइ, बिहान बेलुकीको चाहिँ घरको काम आदि इत्यादि गरेर नै मेरो बाल्यकाल बित्यो।
हजुर,
त्यसरी नै बित्यो, जसरी आम एउटा चाहिँ गाउँले।
एउटा गाउँले जीवन सामान्य तरिकाले बित्छ त्यसरी नै बित्यो।
हजुर हजुर, त्यसरी नै बित्यो भन्दा हुन्छ।
हजुर, अब यहाँले सङ्गीत पनि गर्नुहुन्छ, अब गाउनु पनि हुन्छ, एरेन्ज पनि गर्नुहुन्छ, एउटा धेरै विधामा यहाँ सक्रिय हुनुहुन्छ, बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ यहाँ होइन। अब अहिले पछिल्लो समयमा चाहिँ केमा अलिक व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा विशेष गरी मेरो सङ्गीत सिर्जना, सिङ्गिङ जुन गायनको पाटो र सङ्गीत संयोजन एरेन्जको पाटोलाई भन्दा बढी प्राथमिकता मैले चाहिँ सङ्गीत सिर्जनालाई चाहिँ दिँदै आएको छु लगभग केही एक दुई वर्ष अगाडिदेखि। र अहिले चाहिँ केही एल्बमका कामहरू, केही फिल्मका कामहरू, केही आफ्ना एल्बमहरू पनि, केही अरूका एल्बमहरू पनि, त्यसैमा नै समय बितिरहेको हुन्छ भनौँ।
हजुर, एउटा गीत सङ्गीत भनौँ न, एउटा शब्द लिएर आउनका लागि त्यसको लागि पनि त सोच्नु पर्यो।
हजुर हजुर
त्यो गीत लेखेर लिएर आइसकेपछि एउटा सबै जनता मानसलाई एउटा मन छुने खालको पनि त बनाउनु पर्यो।
हजुर
एउटा जस्तो यहाँले सङ्गीतकार हुनुहुन्छ होइन, यहाँले लेख्नु पनि हुन्छ, एउटा शब्द चयन गर्नको लागि चाहिँ कति महत्त्वपूर्ण हुन्छ, एउटा कसरी सिर्जना हुँदो रहेछ त्यो चाहिँ?
हजुर। अब शब्द सिर्जना भनेको एउटा चाहिँ कि आफ्नो भोगाइ हुन्छ कि अरूको भोगाइलाई चाहिँ नि अनुभूत गरेर चाहिँ लेखिने चिज हो, व्यक्त गरिने चिज हो। अब त्यो एउटा कति काल्पनिक पनि हुन्छन्, कति वास्तविक यथार्थ जीवनसँग चाहिँ मेल खाने पनि हुन्छन्, कति साँच्चैको सत्य घटनालाई लिएर पनि लेखिएका हुन्छन्।
हजुर
अब मैले जुन चयनको कुरा गर्नुभयो, अब विशेष गरी त आफूले चयन गर्नुपर्दा सरल शब्द, एउटा चाहिँ सबै लेभलका जनसमुदायले बुझ्न सक्ने र जीवनको कुनै न कुनै मोडसँग मेल खाने शब्दहरू चाहिँ सकेसम्म त्यस्तो शब्दहरू परोस् भन्ने चाहन्छु मैले।
हजुर। अब यो शब्दकै कुरा गर्नु पर्दाखेरि एउटा रहर हुन्छ नि आफूलाई चाहिँ, कसैलाई अब माया प्रेमका गीत कोर्नका लागि रहर हुन्छ, कसैलाई अब राष्ट्रियता देशप्रेमको लागि शब्दहरू कोर्नका लागि अलिकति मन लाग्छ होइन।
हजुर हजुर हजुर।
अब यहाँ यति धेरै विधामा सक्रिय हुनुहुन्छ, अहिले अब शब्दकै कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँलाई विशेष गरी चाहिँ कस्तो खालको चाहिँ एउटा मन छुन्छ, कस्तोमा चाहिँ आफ्नो कलम चलाउँ जस्तो लाग्छ?
मैले कलम चलाउँदाखेरि विशेष गरेर सामाजिक भावलाई चाहिँ मैले प्राथमिकता दिएको हुन्छु। मैले कलम चलाउनु पर्यो भने त्यति धेरै कलम चलाउने मान्छे चाहिँ होइन म। म एउटा सङ्गीतकारको रूपमा नै स्थापित हुन चाहने मान्छे भएको हिसाबले र कहिलेकाहीँ अब मान्छेको मन हो होइन, मनमा चाहिँ विभिन्न किसिमका चाहिँ कल्पनाहरू होइन, विभिन्न किसिमको चाहिँ अनुभूतिहरू हुन्छ नि।
हजुर
अब त्यही मोडमा मोड चल्दाखेरि मैले चाहिँ कोर्नु पर्दा विशेष गरेर सामाजिक राष्ट्रभावका, सामाजिक विकृतिका, विसङ्गतिका, समाजमा भएका चाहिँ यथार्थ जुन घटनाहरू घटिरहेका हुन्छन् अनि कसैको जीवन चाहिँ एकदम भनौँ न कुन अवस्थामा गुज्रिरह होला भन्ने खालको कल्पना गरेर त्यही हिसाबले चाहिँ मैले कोर्ने गर्छु।
हजुर। अब यहाँले 6000 भन्दा बढी गीतहरू एरेन्ज गरिसक्नुभयो होइन, यति धेरै गीत पनि आफूले पनि गाउनु भएको छ, सङ्गीत त भइ नै हाल्यो, यहाँको शब्द कोर्नु पनि हुन्छ।
हजुर हजुर।
अब यति धेरै अगाडि आइसक्नुभयो, एउटा नेपाली जनमानसको मनमुटुमा छाइसक्नु भएको छ यहाँ होइन। अहिलेसम्म यो आफ्नो करियरलाई यसरी हेर्नु पर्दाखेरि चाहिँ नेपाली गीत सङ्गीतलाई कस्तो पाउनु भएको छ अहिलेसम्म?
नेपाली गीत सङ्गीत चाहिँ ल अब कस्तो रूपमा भन्नुपर्दा अब चाहिँ हामीहरूले खुल्ला हृदयले चाहिँ भन्ने हो भने गुणस्तरीय कामभन्दा पनि सङ्ख्यात्मक काम चाहिँ धेरै गऱ्यौँ जस्तो लाग्छ मलाई। यो मेरो मात्रै कुरा होइन, यो धेरैको त्यो एउटा चाहिँ त्यस्तो हुनुमा धेरै कारणहरू छ कि। जस्तै अब नेपालमा एउटा दुईवटा गीत गरेर, एउटा दुईवटा गीत कम्पोज गरेर, एउटा दुईवटा दुई चारवटा गीत एरेन्ज गरेर बाँच्ने होइन, त्यो चाहिँ हुन सक्दैन। त्यो जीवन चलाउनको लागि र पूर्णतया सङ्गीतमा लागेर आफ्नो व्यवहारिक जीवन पनि चलाउनको लागि काम धेरै सङ्ख्यामा गर्नुपर्ने हुन्छ। किनकि चाहिँ एउटै गीतबाट हामीले ठुलो रकम चाहिँ पाउन सक्दैनौँ। यहाँ धेरै सङ्ख्यामा काम गर्नको लागि बिहानदेखि बेलुकीसम्म सङ्गीतमा मात्रै काम गर्नको लागि अब मेरो कुरा गर्नुहुन्छ भने अब 6000 भन्दा चाहिँ बढी गीत मैले एरेन्ज गरेँ जुन ती गीतहरू के अरे दैनिक रूपमै एक दिनमा दुईवटा तिनवटा एरेन्ज मैले अब अहिले त चाहिँ दिनको एउटा मात्रै गरिरहेको हुन्छु प्रायः होइन। मैले केही वर्ष अगाडिसम्म चाहिँ लगभग दिनमा दुईवटा अथवा तिनवटा, कहिले चारवटा पनि, कहिलेकाहीँ उस्तै पर्दाखेरि अझै बढी सङ्ख्यामा पनि गर्नुपर्ने हुन्थ्यो। अब ती गीतहरू चाहिँ अब धेरै प्रकारका हुन्छन्, कुनै गीतहरू एकदम छोटो समयमा नै एरेन्ज सम्पन्न हुने खालका हुन्छन्, त्यस कारणले चाहिँ सङ्ख्या त्यसरी बढी भएको। अब मैले चाहिँ म एउटा आफूलाई एउटा भाग्यमानी पनि कसरी सम्झिन्छु भने मैले लगभग लगभग नेपाल अधिराज्यमा चल्ने सबै खालका चाहिँ संस्कृतिमूलक गीतहरू, सङ्गीत संयोजन, कहिले कहिले सङ्गीत सिर्जना म जोडिन पाएको छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चल्ने सबै, जस्तै अब विभिन्न कल्चरल गीतहरू हुन्छ, भजनहरू पनि हुन्छ, भजनका पनि फेरि धेरै प्रकारहरू हुन्छन्। अब लोकगीत मात्रै भनेर हुँदैन, लोकदोहोरी त मैले म्याक्सिमम् धेरै गरेको भनेको चाहिँ लोकदोहोरी विधा हो। लोकदोहोरी विधा मध्येमा पनि फेरि धेरै प्रकारहरू छ। अब पूर्वेलीहरू, पश्चिमी, हिमाल, तराई, अब सेलो, देउडा, अब यो घाटुदेखि लिएर हजुर हजुर सबै संस्कृतिका चाहिँ गीतहरू कुनै कुनै त छुटेका पनि हुन सक्छन्, तर अधिकांशमा चाहिँ नि म काम गरेको छु जस्तो चाहिँ मलाई लाग्छ।
मेचीदेखि महाकालीसम्मको समेट्नु भएको छ यहाँले
मेरो चाहिँ एउटा भनौँ न भोगा अनुसार।
भोगाइले, अहिलेसम्म काम गरेको अनुभवले गर्दा चाहिँ।
हजुर हजुर हजुर
जस्तो यहाँले एउटा मेचीदेखि महाकालीसम्मलाई समेट्ने गरी अहिलेसम्म गरेको काममा यी धेरै विधा छन्, जस्तो लोकगीत भयो, पपहरू भयो होइन, यस्ता धेरै गीतहरूमा कुन चाहिँमा चाहिँ अलिकति काम गर्नलाई सहज यहाँलाई अनुभव भयो?
हजुर हजुर। अब सहज र असहजको कुरा चाहिँ यसमा यो सङ्गीत सिर्जना हजुर हजुर कठिन चिज पनि हो र चाहिँ एउटा सृजनात्मक चिज भएको हुनाले होइन, सिर्जना गर्ने चिज भएको हुनाले जब चाहिँ हाम्रो एउटा भनौँ न मुडले गर्ने चिज हो, मुड फ्रेस भएको बेलामा अथवा चाहिँ नि
हुन त सङ्गीत भनेको आफैमा कठिन चिज हो होइन, खुसी भएको बेलामा।
मनस्थिति सही ठाउँमा भएको अवस्थामा सिर्जना चाहिँ गर्न कठिन हुँदैन। सिर्जना गर्ने चिज हो। कहिलेकाहीँ चाहिँ एउटै चिजलाई धेरै टाइम लाग्ने पनि हुन्छ। त्यस्तो टाइम लाग्ने स्थिति भयो भनेदेखि म त्यो चिज छुँदै छुन्न कि, त्यसलाई चाहिँ प्रयोगै गर्दिनँ, अर्को दिनमा गर्छु कि।
जेमा चाहिँ मुड चल्छ त्यो काम गर्छु मैले प्रायः जसो। जस्तै कुनै दिनमा मलाई चाहिँ एरेन्ज गर्नै मन लागेन भने म दिनभरि चाहिँ गीत लेखेर कापीमा कोरेर मात्रै पनि बस्छु। कहिलेकाहीँ चाहिँ मलाई गीत गाउनु के अरे कम्पोज गर्नु पनि मन लागेन, लेख्न सङ्गीत संयोजन गर्नु मन लागेन भने दिनभरि चाहिँ म गाएर पनि बसिरहेको हुन्छु कि त्यो मुडको कुरा हो। त्यस कारणले सिर्जना कहिलेकाहीँ एउटा चाहिँ दुर्घटना भएर फ्याट्ट चाहिँ आइहाल्न पनि सक्छ र कहिलेकाहीँ चाहिँ घन्टौँ दिनौँ महिनौ लाएर पनि नआउन सक्छ। त्यस्तो हुन्छ, सजिलो र गाह्रो कुरा गर्नु पर्दैन, मलाई चाहिँ त्यो लाग्दैन। अर्को कुरा चाहिँ मलाई चाहिँ मनपर्ने विधा भनेको चाहिँ मैले चाहिँ प्रायः जसो चाहिँ गरेको पनि लोकसँग जोडिएको हुन्छ, जनजीवनसँग जोडिएको हुन्छ। मैले गरेका आधुनिक गीतहरू भनिन्छ जुन, ती चाहिँ प्रायः लोक आधुनिक गीतहरू छन्। अब मैले गरेका चाहिँ पप गीतहरू लोक पप गीतहरू छन्। भजनहरू गरेँ भने लोक भजन हुन्छ, के अरे दोहोरी गरेँ भने लोक दोहोरी हुन्छ। त्यस कारणले प्रायः जसो लोक चाहिँ मेरो चाहिँ सिर्जनामा झुन्डेर आएको हुन्छ मेरो सिर्जनामा जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अहिले हामी केही बेर विश्रामका लागि रोकिन्छौँ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा हामी नेपाली साङ्गीतिक क्षेत्रमा रहेर कुराकानी गरिरहेका छौँ र आज हामीसँग सङ्गीतकार बीबी अनुरागी हुनुहुन्छ। अहिलेका लागि छोटो विश्रामका लागि रोकिन्छौँ, फेरि कुराकानी जारी रहने नै छ। विश्रामपछि पुनः स्वागत छ। अब हामी कुराकानी गर्दैथ्यौँ अघि यहाँको रोजाइको क्षेत्रको बारेमा होइन, यहाँले लोकलाई भन्नुभयो।
हजुर
अब यहाँको साङ्गीतिक साँझको बारेमा कुराकानी गर्नुपर्दाखेरि यहाँले एकल साँझ कति 3वटा भयो होइन?
हजुर, नेपालमा चाहिँ मेरो एकल साँझ 3वटा भयो। एउटा चाहिँ बागलुङमा गरियो, एउटा चाहिँ पोखरामा गरियो, एउटा चाहिँ काठमाडौँमा 2 वर्ष जति अगाडि टेको सन्ध्या बीबी अनुरागी एकल साँझ भनेर हामीले प्रज्ञा प्रतिष्ठानमा गरेका थियौँ।
यो एकल साँझ यसरी आयोजना गर्दाखेरि पक्कै पनि अब आफ्नो जति पनि फ्यानहरू छन् होइन, जो आफूलाई सुन्न मन पराउनुहुन्छ उहाँहरूको लागि त यो एकदमै एउटा उपयोगी मौका पनि हो, एउटा नजिकबाट सुन्नका लागि होइन।
हजुर हजुर हजुर।
अरू चाहिँ एकल साँझबाट चाहिँ जस्तो के के कुरा चाहिँ एउटा फाइदा भन्दा नि एउटा आर्थिक उसमा त हामी नजाउँ होइन, अरू एउटा कस्तो कस्तो कुराहरू चाहिँ अनुभव गर्न पाइँदो रहेछ?
एकल साँझ चाहिँ मा धेरै अनुभवहरू हुन्छ। अनुभवहरू भन्नाले जस्तै नकारात्मक अनुभव त हुने कुरो भएन। अब धेरै शुभचिन्तकहरू आफ्नो लागि आफूलाई सुन्न भनेर चाहिँ आउनु भएको हुन्छ होइन।
त्यहाँ आउनुभएको जति पनि दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई माया गरेर नै तपाईँको सृजना सुन्नकै लागि चाहिँ उहाँहरू आउनुभएकै व्यक्तित्वहरू हुनुहुन्छ पक्कै पनि।
हजुर, माया गरेर नै आएको हुन्छ। त्यही त, विशेष चाहिँ आफ्नो एकल प्रस्तुति हुँदाखेरि आफूलाई माया गर्ने महानुभावहरू विशेष आउनु भएको हुन्छ।
हजुर,
त्यस कारणले चाहिँ माया, त्यो माया देख्दाखेरि चाहिँ भाव विभोर भइन्छ होइन, आँखाबाट चाहिँ आँसु झर्छ होइन। अनि आफ्ना चाहिँ दुःख सुखका चाहिँ क्षणहरू सम्झिन्छ, विगत सम्झिन्छ होइन, कति कष्टपूर्ण चाहिँ क्षणहरू पनि सम्झिन्छ। ती कुराहरूले चाहिँ भावुक, म चाहिँ लगभग लगभग मेरो एकल साँझमा चाहिँ मैले आफूले आफ्नो मन चाहिँ थाम्न सकेको छैन कि
त्यस्तो कुनै मेमोरेबल घटना जुन चाहिँ
त्यस्तो होइन छ नि। मैले चाहिँ पोखरामा बागलुङमा एकल साँझ हुँदाखेरि म गाउन नसकेर भक्कानिएर होइन, अनि दर्शकहरू सबै रोएको, आँसु पुछेको होइन, त्यो दृश्यहरू युट्युबतिर खोज्यो भने पनि भेटिन्छ होइन।
हजुर,
काठमाडौँमै पनि त्यस्ता चाहिँ क्षणहरू छन्।
दर्शकहरू आफ्नो गीतहरू सुनेर त्यसरी रोको?
हजुर, अब मैले त्यति राम्रो चाहिँ गाएर, मैले त्यति राम्रो चाहिँ प्रस्तुति गरेर चाहिँ रुवाएको भन्ने कुरो भन्दा पनि खै अब आफूलाई एकदम त्यो माया चाहिँ मैले यति धेरै माया पाएँ भन्ने खालको महसुस हुँदो रहेछ होइन। त्यो चाहिँ कुनै दुःखको आँसु पनि होइन, त्यो हर्षकै आँसु हो।
पक्कै पनि
धेरै खुसीमा पनि मन चाहिँ अलिकति भक्कानिँदो रहेछ कि।
मान्छेको स्वभावै पनि हुन्छ, दुःख पाउँदा पनि सुख पाउँदा पनि आँसु।
अनि अलिकति चाहिँ अब मैले चाहिँ केही कुराहरू पनि मिस गर्छु आफ्नो जिन्दगीमा होइन। कति कुराहरू त्यो खुसीमा चाहिँ नि आज चाहिँ एउटा चाहिँ नि व्यक्ति होइन, जसले मलाई चाहिँ मेरो चाहिँ सपना साकार भएको हेर्न चाहन्थ्यो, ऊ पनि आज यो ठाउँमा भइदिएको भएदेखि कति खुसी हुन्थ्यो होला, सायद खुसीले रुन्थ्यो होला।
यहाँले यसो भनिराख्दाखेरि यहाँलाई मैले प्रश्न गर्न चाहेँ, एउटा प्रेरणाको स्रोत हुन्छ नि मान्छेको, एउटा आइडल पनि भनिन्छ होइन, एउटा प्रेरणाको स्रोत चाहिँ यहाँले कसलाई मान्नुहुन्छ, केही जोडिएको छ यसको पछाडि?
हजुर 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 हजुर। अब मेरा प्रेरणाका स्रोतहरू त धेरै नै छन् होइन। मेरो गाउँको परिवेश, स्कुलका शिक्षकहरू, साथीभाइहरू, मैले जहाँ जहाँ काम गरेँ त्यो ठाउँका चाहिँ मेरा अग्रजहरू, ती सबै प्रेरणाकै स्रोत हुन्। र त्यसमा पनि चाहिँ नि केही नामै टोकेर भन्नु पर्यो भने मलाई चाहिँ यो क्षेत्रमा सधैँ अगाडि बढाउन चाहिँ साथ दिने मेरी आमा हो। ताकि चाहिँ मेरो चाहिँ बाबा अल्पायुमै मृत्यु हुँदाखेरि मैले त्यो अभाव चाहिँ नि महसुस गर्नु परेन। मेरो दाई हुनुहुन्छ, दाईले चाहिँ पनि मलाई त्यो महसुस कहिले गराउनु भएन। दाई, भाउजू, माइली आमाहरू मेरा चाहिँ जो जो मेरा घर परिवारका चाहिँ मेरा अग्रजहरू हुनुहुन्छ होइन, उहाँहरू भए। अनि जब म चाहिँ काठमाडौँमा आएँ त्यसपछि मैले आदरणीय नारायण रायमाझी दाजुको चाहिँ एउटा छहारीमा बसेर चाहिँ काम गर्न पाएँ। उहाँको चाहिँ सधैँ म भनौँ न एउटा उहाँकै अब छत्र छायामा छु। त्यस कारणले गर्दाखेरि प्रेरणाका स्रोतहरू चाहिँ तिनीहरू नै हुन्। विशेष गरेर अब मेरो बाबा जुन मृत्यु भयो 2050 सालमा, बाबा चाहिँ मृत्यु हुँदाखेरि बाबाले चाहिँ मलाई घरमा चाहिँ त्यस्तो आर्थिक स्थिति हाम्रो राम्रो होइन र पनि एउटा ठुलो चाहिँ आँट गरेर म छोरालाई चाहिँ एउटा राम्रो एउटा मान्छे बनाउँछु, एउटा चाहिँ पढेर अथवा चाहिँ सङ्गीत क्षेत्रको चाहिँ त्यति ज्ञान थिएन मलाई चाहिँ मनमा, मेरो मनमा मात्रै थियो सङ्गीत, म सङ्गीतमै अघि बढ्छु भन्ने। आमा बाबालाई मैले सङ्गीत सिकिरहेको कुरा पनि मैले खासै भनिरहेको थिएन। कलेज पढिरहेको छु, क्याम्पस पढिरहेको छु, अब यति पास गरेपछि अब जागिर खोज्ने भन्ने खालको कुरा मात्रै थियो। जस ठुलो ठुलो सपना देख्नु भएको थियो जस, तर उहाँको चाहिँ एकदम अकस्मात निधन भएपछि उहाँको सपना पुरा गर्नको लागि म चाहिँ दिनरात होइन, मैले बाबाकै सपना चाहिँ यो थियो, मैले चाहिँ पुरा जसरी पनि गर्नुपर्छ भन्ने टाइपले म चाहिँ अगाडि बढिरहेको हुँ।
मेहनत गरेर।
उहाँ पनि मेरो प्रेरणाकै स्रोत हुनुहुन्छ, जहिले चाहिँ मैले यो कुरालाई बिर्सिन सक्दिनँ।
हजुर, अब आज बेबी अनुरागी भनिसकेपछि एउटा नेपाली जनजिब्रोमा बसेको नाम हो यो।
हजुर हजुर
यहाँको गीत सङ्गीत सुन्नका लागि मानिसहरू पर्खाइमा हुन्छन्, कहिले आउँछ यहाँहरूको नयाँ रचना होइन, नयाँ एल्बमहरू कहिले आउँछ भनेर उहाँहरू सुन्नका लागि पक्कै पनि आतुर भएर आज यति ठुलो नाम कमाइसक्नु भएको छ यहाँले होइन। र यसमा चाहिँ जस्तो बेला बेलामा एउटा नेपाली साङ्गीतिक क्षेत्रमा पनि अवार्ड प्रदान गर्ने एउटा परम्परा रहिआएको छ, यसमा चाहिँ यहाँ के भन्नुहुन्छ?
हजुर।
कहिलेकाहीँ चाहिँ कस्तो गुनासाहरू पनि आउँछन् भने होइन, यहाँभित्र चाहिँ एउटा भित्रभित्रै एउटा सेटिङको पनि जस्तो प्रचलन पनि देखिएको छ, एउटा फेयर भएन, जसले पाउनु पर्ने थियो त्यसले पाएन, यस्ता गुनासाहरू पनि आउँछन्। तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब मेरो कुरा गर्नुपर्दा मैले चाहिँ जहिले पनि काम अवार्डको लागि नै भनेर गर्दिनँ र मलाई चाहिँ नि कुन अवार्डमा को छ, कुन अवार्ड चाहिँ नि कसले दिन्छ। अब अवार्ड यति धेरै भइसक्यो कि नेपालमा लगभग चाहिँ 20-25वटा अवार्ड चाहिँ वर्षमा बाँडिन्छ होइन। अब सबै अवार्डहरू मलाई थाहा पनि छैनन्, कुनै कुनै चलेका बाहेक होइन। त्यस कारणले मैले चाहिँ अवार्डमा त्यति ठुलो चाहिँ सरोकार राख्दिनँ मैले व्यक्तिगत हिसाबमा। तैपनि अब कता कताबाट चाहिँ अब म चाहिँ अवार्ड वितरकको चाहिँ नजरमा परिरहेको पनि हुन्छु, पाइरहेको पनि हुन्छु, पाउँदा खुसी नै लाग्छ, कामको कदर भएछ जस्तो लाग्छ। अवार्डहरू, सम्मानहरू, पुरस्कारहरू मैले चाहिँ लगभग लगभग धेरै नै पाइसकेको जस्तो मलाई लाग्छ। जति काम गरेँ त्यसको तुलनामा बढी नै पाएँ जस्तो लाग्छ मलाई चाहिँ मेरो व्यक्तिगत हिसाबमा। त्यस कारणले अवार्डतिर म सन्तुष्ट नै छु। र कहिलेकाहीँ जुन सेटिङका कुराहरू भन्नुहुन्छ नि, ती सेटिङका कुराहरू पनि गर्छन् भन्दा सुनेको छु मैले होइन, त्यो राम्रो होइन। किनकि अवार्ड भनेको चाहिँ दिनेले पनि त्यसरी सेटिङ मिलाएर दिनु हुँदैन, किनकि राम्रो काम गरिरहेकोहरूलाई एउटा हतोत्साह हुन्छ नि।
झन् प्रेरणा
किनकि अवार्ड भनेको प्रेरणा दिनुपर्ने चिजमा अब एउटाले चाहिँ पाउनुपर्ने अवार्ड अर्कोलाई जाँदाखेरि पाउनेवालाको मनोबल चाहिँ घट्छ।
आघात पुग्न सक्छ। हजुर
हजुर, त्यस कारणले चाहिँ त्यस्तो चाहिँ नगरिदिनु हुन म अनुरोध गर्दछु।
हजुर। अब यस्ता घटनाहरू अब धेरै गुनासाहरू पनि आइरहेका छन्, पक्कै पनि केही भएर नै यस्ता गुनासाहरू बाहिरिएका नै होलान् होइन।
हजुर, एकदम। हजुर हजुर
र एउटा नेपाली सङ्गीत क्षेत्रमा यहाँहरू यसलाई उचाइमा पुर्याउनका लागि दिनरात मेहनत गरेर अगाडि बढिरहनु भएको छ होइन।
हजुर
यहाँले के भन्नुहुन्छ, अब जो न्यू कमरहरू हुनुहुन्छ, नेपाली गीत सङ्गीतमा आउन चाहनुहुन्छ, अझै यसलाई तपाईँहरूसँगै हातमा हात मिलाएर उचाइमा पुर्याउन चाहनुहुन्छ, साधना कतिको जरुरी छ होइन?
हजुर।
र यसमा चाहिँ के के कुराहरू चाहिँ एउटा पूर्व तयारी गरेर आउँदाखेरि चाहिँ अलिकति टिक्न सकिन्छ, के भन्नुहुन्छ नयाँ न्यू कमरहरूलाई चाहिँ?
नयाँहरूलाई मैले चाहिँ आउनेहरूलाई के भन्न चाहन्छु भने यो क्षेत्र अत्यन्त चाहिँ राम्रो क्षेत्र हो है। यहाँबाट चाहिँ नि नाम दाम प्रतिष्ठा सबै कमाउन सकिन्छ। यदि चाहिँ आउनुभन्दा अगाडि तयारीको कुरा गर्नुपर्दा त्यो चाहिँ अवश्य पनि आफूमा चाहिँ केही न केही क्षमता चाहिँ हुन्छ मान्छेमा, कसैमा के क्षमता हुन्छ, कसैमा के क्षमता हुन्छ, सबैमा एउटै खालको क्षमता चाहिँ हुँदैन है। त्यस कारणले सबभन्दा पहिला आफू सबैभन्दा बढी कुन विधामा चाहिँ दक्ष छु भनेर आफ्नो मूल्याङ्कन आफै गरेर आफूलाई चिन्नु जरुरी छ जस्तो लाग्छ मलाई होइन।
हजुर।
कतिपयको चाहिँ के अरे सिर्जना पाटो राम्रो हुन्छ, सङ्गीत चाहिँ मेलोडीहरू राम्रो बनाउने क्षमता छ, तर सधैँ गायनमा मात्रै अघि बढ्न खोज्नुहुन्छ भनेदेखि सफल हुन गाह्रो हुन्छ होइन। मेरै कुरा गर्नुहुन्छ भनेदेखि म एउटा चाहिँ गायक पनि हुँ। रेडियो नेपालमा भोइस टेस्ट पास गरेर 2051 सालमा मेरो पहिलो गीत रेकर्ड भएको हो। म गायनमा लागिनँ किनकि मलाई चाहिँ आफ्नो विश्वास मेरो सिर्जना पक्षतिर मेरो अलि राम्रो छ जस्तो मलाई बढी लाग्थ्यो। त्यस कारणले चाहिँ नि म सङ्गीत संयोजन, एरेन्ज र कम्पोजतिर लागेँ। त्यस्तै गरी चाहिँ आफूले आफूलाई चिन्नु, लेख्ने कामहरू हुनसक्छ, म्युजिसियनको पनि अहिले राम्रो स्कोप छ होइन। कुनै एउटा राम्रो वाद्यवादन चाहिँ मा अगाडि बढ्यो भने पनि उसले चाहिँ धेरै अगाडि बढ्न सक्छ होइन। वाद्यवादन विधातिर पनि अगाडि बढ्न सकिन्छ। कम्पोजिसन, एरेन्जमेन्ट, लेख्नेले मात्रै पनि राम्रो चाहिँ लेखेरै आफ्नो जीवन राम्रो उच्च स्तरमा चाहिँ पुर्याएको धेरै साथीहरू हुनुहुन्छ यहाँ होइन। अब नामै नभनौँ होइन, तर धेरैजनाको सङ्ख्यामा अहिले लेखेरै, अब लेख्नेको चाहिँ कदर छैन भनिन्छ, लेखेरै धेरै माथि पुगेका साथीहरू पनि हुनुहुन्छ।
हजुर।
त्यस कारणले चाहिँ
आफूले आफ्नो प्रतिभा चिनेर अघि बढ्दाखेरि चाहिँ
चिनेर आफ्नो अन्तर्निहित क्षमतालाई चिनेर अगाडि बढ्नु पर्यो र त्यो आफ्नो चाहिँ आफूमा भएको क्षमतामा चाहिँ खार्नु पर्यो। फेरि त्यसमा साधना गर्नु जरुरी छ। साधना गर्दा गर्दा खारिने हो, जुन विधामा पनि साधना चाहिन्छ।
हजुर। हवस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। यद्यपि धेरै कुराकानी गर्न अझै बाँकी थियो, समय अभावले गर्दा फेरि कुनै दिन हामी कुराकानी गर्ने नै छौँ। अब यहाँ अलरेडी अब बसिसक्नु भएको छ नेपाली जनजिब्रोमा होइन, यहाँको अझै रचनाहरू गीत सङ्गीतहरू हामीले सुन्न पाऊँ। यहाँलाई धेरै धेरै शुभकामना।
हजुर धन्यवाद, मलाई चाहिँ बोलाएर आफ्नो कुराहरू राख्ने जुन मौका दिनुभयो माउन्टेन टेलिभिजन, माउन्टेन संवाद कार्यक्रम, विनिता बहिनी लगायत सम्पूर्ण सुनिरहनुभएका, हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा अब दसैँको, अब तिहारको होइन, विभिन्न चाडहरू चाहिँ अब सुरु भए, ती सबै चाडको चाहिँ म शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपालका एकदमै चलेका, पछिल्लो पुस्तामा एकदमै मन पराएका सङ्गीतकार बीबी अनुरागी। आज हामीले उहाँसँग रहेर नेपाली गीत सङ्गीत कुन बाटोमा बगिरहेको छ, के छ त कमी कमजोरी र नेपाली गीत सङ्गीतलाई अझ उचाइमा पुर्याउनका लागि के गर्नुपर्छ, नयाँ आउने जो यो सपना देखिरहेका हुन्छन् यो क्षेत्रमा आउने उनीहरूले के गर्न जरुरी छ, कसरी यो क्षेत्रमा चाहिँ टिकिराख्न सकिन्छ र नेपाली साङ्गीतिक क्षेत्रलाई अझ उचाइमा पुर्याउनका लागि के गर्न सकिन्छ त भन्ने विषयमा रहेर आजको माउन्टेन संवादमा हामीले कुराकानी गर्यौँ। भोलि फेरि नयाँ पात्रका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।